किडनी किन्ने हैसियत छ अरे कि उहाँको एलिना चौहानको चाहिँ। भनेपछि कला लम्साललाई त दह्रो चुनौती दिनुभयो त सर।
त्यो भन्दाखेरि अलिकति घमण्ड देखाएको जस्तो हुन्छ कि। यस्तो कुरो टुप्पोबाट पलाएको मान्छेहरूले मात्र गर्छन् कि। एलिना चौहान भनेको होइन एकदम स्ट्रगल गरेर आएको मान्छे हो होइन, त्यति साह्रो नभन्दै हुन्थ्यो भने मेरो चाहिँ भनाइ। कला लम्सालले एलिना चौहानलाई सिक्री चोर, सुनको सिक्री चोर भन्यो भनेर आइदियो क्या। कुरा ल्याउँछ यार।
एलिना चौहान रिसाए पनि यत्रै सिद्धि त तपाईँले भन्नुभयो भने पहिल्यै।
अब नाम त ल्याएको थिएन एलिना चौहानको होइन, तर मिडियाहरूले अब त्यही केही महिना अगाडि त दसैँभन्दा अगाडिदेखि होइन बस्नेत परिवारमा लफडा, सोभित बस्नेत र जयकिशन बस्नेतको हानाहान भने जस्तै यो कुरो हो क्या। सुनको सिक्री काण्डबाट फेरि रिभाइन्ड भयो होइन। कला लम्साललाई अब यो चिजले उसलाई चिन्छ भने होइन म त ठिक छ भन्छु क्या होइन। भाइरल चाहिँ भइरहेछन् दुवैजना, तर होइन मैले भने नि प्रख्यात हुने कि कुख्यात हुने यो एलिना चौहानले पनि कला लम्सालले पनि बुझ्नु जरुरी छ। धेरै बनाएको ए आन्टी लभरको गायिका हो, त्यसमा मैले पहिलेदेखि चिनाएर छु उहाँलाई।
हो।
मैले नाम र अनुहारले नचिनाएर रहेछु। पैसा सापट पनि नलिने, सापट पनि नदिने, यसले होइन सम्बन्ध बिगार्छ। झन् यत्रो लफडा परिसकेपछि फिर्ता गर्दा भए नि हुन्थ्यो मेरो विचारमा चाहिँ, किन दुवैजना राम्री गायिकाहरू
कि उहाँले सुन पचाउन खोज्नु भयो हो एलिनाले चाहिँ कलाको सुन
होइन पचाउन खोज्ने भए किन फिर्ता दिन्थ्यो होला त होइन। यो एउटा साथी साथीमा अझ विशेष गरी केटीहरूमा होइन एउटाको सिक्री अर्कोले लाउने, अर्कोको झुम्का अर्कोले लाउने होइन, तिलरी बाहेक प्रायः केटीहरूले यो सट्टापट्टा चाहिँ गर्छन् क्या। एलिना चौहानले मेरो सिक्री लिएर गएको थियो, मेरो सिक्री पचाइदियो भन्न मिल्यो नि त, पाइयो होइन।
पाइयो।
तर सिक्री अब साथी साथी उनीहरू त साथी साथी हो नि त होइन, साथी साथी अब सट्टापट्टा गरेर लगाएर फिर्ता पनि पाइसक्यो भनेपछि होइन यो चिज मिडियामा नल्याए भए हुन्थ्यो कला लम्सालले। र एलिना चौहानले नि तेरो किडनी किनिदिन्छु भनेर नभनिदिए भए हुन्थ्यो। लगाम लगायो भने फेरि भाइरल भइँदैन नि त, फेरि कुरा हाम्रो समाजै त्यस्तै छ, अलिकति केही न केही लफडा ननिकालिकन मान्छे फेरि हराउँछन्। फेरि म काठमाडौँ छिरेको केटी होइन, पहिला कभरसँग गाउँदै गाउँदै मेहनत गर्दै गर्दै अगाडि बढेर होइन अहिले किडनी किनिदिन्छु भन्ने हैसियत बनाइसक्नु भएको छ होइन। त्यो सबै उहाँको मेहनतको फल हो नि त। लास्टमा आएर त कला लम्सालको पनि दुश्मन आयोजक भयो, एलिना चौहानको दुश्मन पनि आयोजक भयो नि त। म त अब यिनीहरू अब दोस्त बन्छन् भन्ने लागेको थियो, तर अझ पनि दुश्मनी बाँकी रहेछ। यो सुनको सिक्रीको यो अब म्याटर नल्याए हुन्छ क्या।
यो दुश्मनी कहाँसम्म जाने हो अब होइन?
अब उनीहरूले कहाँसम्म लान्छ नि त्यसम्म जान्छ।
चर्चित गायिका एलिना चौहान यति बेला विवादमा पर्नुभएको छ होइन। उहाँले के भन्नुभएछ भन्दाखेरि त्योभन्दा अगाडि म कला लम्सालको बारेमा भन्छु। कला लम्सालले चाहिँ एलिना चौहानलाई चाहिँ सुन चोरको आरोप दिइराख्नु भएको छ होइन। के साँच्चीकै एलिना चौहानले सुन चोरेकै हुन् त? आज जयकिशन दाइले क्लियर कट भनिदिनु पर्यो, एलिना चौहानले सुन चोरेकै हो कि होइन? एलिना चौहानले भनिसकेको छ होइन मैले चोरेकै होइन भन्नुभएको छ। तर यहाँनिर चाहिँ धेरैजना चाहिँ होइन कि साँच्चीकै एलिना चौहान चोर हुन् त, सुन चोर हुन् भनेर भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नु, यसको धारणा के छ तपाईँको?
तिमी मान्छे बाटो छौ यार, हाम्रो इन्टरभ्यू के को बारेमा गर्ने भने यो भर्खर हामीले राजनीतिक बारे इन्टरभ्यू गर्ने भने होइन।
राजनीतिको हो
ए भाइ हो कि होइन भन त, अनि टाउको हल्लाएर आउँछ पछाडि बढी मान्छे।
हो
अनि यो एक्कासी यो झारपाती कुरो किन ल्याएर यार,
होइन, झारपात हो र यो भने तपाईँलाई मनपर्ने गायिका हो नि, चर्चित गायिका।
यही ताइन त्यो के यो एलिना चौहान मलाई मनपर्ने गायिका हो, त्यो आफ्नो ठाउँमा छ होइन, तर यो कुरा झारपाती हो क्या। किनभने होइन यो बारेमा म सामाजिक सञ्जाल अत्याधिक प्रयोग गर्ने मान्छे हुँ होइन, यो बारेमा मैले सबै हेरिरहेको छु, बुझिरहेको छु होइन। तर यो जुन तरिकाले यो मिडियामा उछालिराखेको छ नि, म यो एकदम झारपाती कुरा भन्छु। किन भन्थ्यौ, कला लम्साल भन्नुभयो होइन, कला लम्साल होइन, कला लम्साल खासमा पहिला मैले उहाँलाई चिन्दैन थिएँ।
हजुर हजुर हजुर। ए
मैले यही त्यो अमेरिकामा एउटा के काण्ड घटेको थियो नि त केही महिना अगाडि, अब त्यही भन्दैछु, एलिना चौहान, कला लम्साल, बद्री पङ्गेनी, प्रताप दास, खै को को त्यो सायद दसैँ तिहारको बेलामा हुनुपर्छ होइन।
एलिना चौहान पनि जानुभएको थियो सँगै। प्रताप दास। हजुर
त्यो बेला मैले थाहा पाएको कला लम्साल भन्ने नाम सुने त्यो बेलामा होइन, यस्तो यस्तो लफडा भयो अरे, बिरामी भयो अरे, के के भयो अरे, अनेकौँ आएको थियो नि त।
हजुर।
तर मैले नाम मात्र सुनिरहेको थिएँ कला लम्साल, त्यही काण्डबाट मैले थाहा पाएको हुँ होइन। तर अस्ति मैले एउटा इन्टरभ्यू हेरेँ, त्यो हाम्रो कसको होइन एकजना उहाँ म चिन्छु राम्रोसँग, उहाँ मिडियाकर्मी लेडिज हुनुहुन्छ,
प्रकाश सुवेदी। ए आभा थापा, ए आभा शर्मा।
आभा शर्मा होला, उहाँकोमा इन्टरभ्यू हेरेको थिएँ। पछि कला लम्साललाई भिजुअलमै देखाएको चाहिँ मैले त्यो त्यही इन्टरभ्यूमा हो होइन। पहिला चाहिँ म कला लम्साल भने चाहिँ अलिकति सुटी सुटी टाइपको होइन, बुढी बुढी टाइपको मान्छे हो कि भन्ने लागेको थियो। तर त्यो इन्टरभ्यू हेर्दा म सक भएँ, कति राम्री पो हुनुहुँदो रहेछ क्या, एकदम राम्री होइन।
ए मन पर्यो तपाईँलाई कला लम्साल?
साँच्ची नै मैले नाम मात्र सुनिरहेको थिएँ, तर त्यो भिडियोमा देखेपछि किनभने म आभा शर्मा म राम्रोसँग चिन्छु होइन, उहाँसँग मैले पहिला इन्टरभ्यूहरू पनि धेरै गरिसकेको छु होइन, अनि उहाँको कारणले त्यो इन्टरभ्यू हेरेको थिएँ।
ए अँ
अनि त्यसपछि त्यो कला लम्साल भन्यो, ए कला लम्साल त्यो पहिला अमेरिका काण्डवाला भन्ने पऱ्यो नि त।
हो।
अनि त्यसपछि हेरेँ, ओहो धेरै राम्री चुवाको हुनुहुँदो रहेछ भन्ने पऱ्यो होइन, साँच्ची नै राम्री हुनुहुँदो रहेछ क्या। मैले चिनेको थिएँ अमेरिका काण्डबाट, देखाएँ अस्ति आभा शर्माको होइन, त्यो इन्टरभ्यू त्यो मैले पुरै हेरेको छु क्या, पुरै हेरेको छु होइन,
पुरै हेर्नुभएको छ तपाईँले होइन? त्यहाँनिर चाहिँ अलिकति क्यामेरा बन्द नगरिकन चाहिँ जुन कुराकानी गरेको छ नि होइन, त्यो पनि सुन्नुभयो तपाईँले होइन?
त्यो नि सुनेको छु। मैले भने मतलब के हो भने त्यसमा चाहिँ उसले कला लम्सालले चाहिँ नाम कसैको ल्याएको छैन है, एलिना चौहान चौहान भनेर उसले नाम ल्याएको छैन, मेरै सिक्री लगाएर होइन मेरै कुरा काट्न जाने चाहिँ भनेको थियो होइन।
छैन। हो
अनि त्यसपछि आबाले चाहिँ के भन्छ त्यही सिक्री हो यही सिक्री हो भनेर देखाएको पनि थियो कि मैले हेरेको छु।
हो
कला लम्सालले कसैले नाम ल्याएको चाहिँ छैन, तर पछि मिडियामा के ल्याइदियो भने होइन, कला लम्सालले एलिना चौहानलाई सिक्री चोर, सुनको सिक्री चोर भन्यो भनेर आइदियो क्या। टिकटकमा पनि त्यही आयो, रिल्समा पनि त्यही आयो, युट्युबमा पनि त्यही आयो। त्यसपछि मेरो विचारमा एलिना चौहान पनि त्यही भएर अलिक रिसले जङ्गेर एलिना चौहान अलिकति डेन्जरस छ मान्छे, अलिक के भन्छ नि अब हकी जङ्गी टाइपको छ नि त, त्यो हिसाबले उसले पनि भिडियो बनाइदियो होला।
हो।
यो सानो कुरालाई होइन यो एकदम ठुलो बनाइराखेको छ, त्यही भएर मैले यो झारपाती कुरा भनेको क्या।
होइन, उहाँले के भन्नुभएछ भन्दाखेरि एलिना चौहानले चाहिँ कलाजी तपाईँले सुन चोर्ने भन्नुभयो, तपाईँको किडनी मसँग चाहिँ एउटा त्यो छ, शक्ति छ, हैसियत छ भन्नुभएको छ।
किन्ने पैसा छ, हेरेको छु मैले, हेरेको छु।
किडनी किन्ने हैसियत छ अरे कि उहाँको एलिना चौहानको चाहिँ। भनेपछि कला लम्साललाई त दह्रो चुनौती दिनुभयो त सर।
त्यति नदिए भए हुन्थ्यो कि एलिना चौहान भनेको अहिलेको होइन अब नेपाली गायन क्षेत्रमा चाहिँ होइन गायिकाहरूमा म त टप 5मा राख्छु एलिना चौहानलाई होइन।
हजुर।
त्यो भन्दाखेरि अलिकति घमण्ड देखाएको जस्तो हुन्छ कि, यस्तो कुरो टुप्पोबाट पलाएको मान्छेहरूले मात्र गर्छन् कि। एलिना चौहान भनेको होइन एकदम स्ट्रगल गरेर आएको मान्छे हो होइन, त्यति साह्रो नभन्दै हुन्थ्यो भने मेरो चाहिँ भनाइ हो। त्योभन्दा फेरि एलिना रहेछ होला, फेरि तिमीहरूले फसाउँछौ क्या, त्यही भएर राजनीतिक कुरा पनि भन्छौ, यहाँ कहाँ कहाँ यो झारपाती कुरा ल्याउँछौ यार।
यो फसाए पनि ए बाबा एलिना चौहान रिसाए पनि यत्रै सिद्धि त तपाईँले भन्नुभयो भने पहिला
कहिले पहिला होइन म सही कुरा गर्दा कोही मैले भनेको छैन होला, तिमी हावा घुम्नु अरे।
होइन, एलिना चौहानले चिनोस् नचिनोस् यत्रै सिद्धि मलाई भन्नुभयो होइन,
मैले भन्दा एउटा कुरो होइन, एलिना चौहानले तेरो किडनी किनिदिन्छु ऊ किनिदिन्छु भन्दा अलिकति घमण्ड देखा पैसाको होइन, पैसाको रवाफ देखाओस् जस्तो लाग्छ क्या।
त्यस्तो पनि भन्ने हो त। ल हेर्नु त।
नभने भए हुन्थ्यो त्यो मैले भनिसकेँ होइन। र कला लम्सालले अब नाम त ल्याएको थिएन एलिना चौहानको होइन, तर मिडियाहरूले अब त्यही केही महिना अगाडि त दसैँभन्दा अगाडिदेखि होइन बस्नेत परिवारमा लफडा, सोभित बस्नेत र जयकिशन बस्नेतको हानाहान भने जस्तै यो कुरा हो क्या।
ए
हाम्रो केही पनि भएको छैन सोभित दाइ र मेरो होइन, तर भिडियो चलाउनको लागि होइन अनेकौँ गरिरहेको हुन्छ नि, यो पनि यही हो।
होइन, यो कुरा ठुलो कुरा होइन र भने।
तर यसमा कसलाई फाइदा भइरहेछ, कला लम्साललाई पनि फाइदा भइरहेछ, एलिना चौहानलाई पनि फाइदा भइरहेछ, भाइरल भइरहेछ नि त।
तर कतिपयले के भने एलिना चौहानको नाम बिगाएर नाम चलाएर चाहिँ होइन यो कला लम्सालले चाहिँ यति बेला चाहिँ नाम चिनाइराख्नु भएको छ अरे के, चर्चित पनि राख्नु भएको छ अरे उहाँ चाहिँ।
ठिक छ त, राम्रो हो त्यो कुरो।
एलिनाको प्रयोग गर्नुभयो
जोसुकै एलिनाले अर्कोको प्रयोग गर्यो होला, अर्कोले अर्कोको प्रयोग गर्यो होला, कोही न कोही प्रयोग नगरिकन कोही पनि भाइरल हुँदैन क्या। म आफैले भनिसकेँ त, यो अमेरिकामा एलिना चौहान, यो टङ्क लम्साल, ए टङ्क लम्साल के होइन लम्साल के अरे कला लम्साल, कला लम्सालहरू मैले पनि उहाँको नाम थाहा थिएन, मलाई त्यही काण्डपछि थाहा भयो नि त होइन।
प्रताप दास अनि बद्री पङ्गेनी कला लम्साल हो।
अब झन् यो सुनको सिक्री काण्डबाट फेरि रिभाइन्ड भयो होइन। कला लम्साललाई अब यो चिजले उसलाई चिन्छ भने होइन म त ठिक छ भन्छु क्या। तर एउटा मान्छेले के सोच्नुपर्छ भने होइन, प्रख्यात हुने कि कुख्यात हुने होइन, त्यो चाहिँ आफै विचार गर्नुपर्ने कुरा हो।
यसरी चर्चित भइसकेपछि कला लम्सालको जुन गीत गाउनुहुन्थ्यो उहाँले, चर्चित गायिका पनि हो उहाँ होइन, आन्टी लभर भन्ने एकदम चलेको गीत थियो होइन, हो त कला लम्सालकै सुन्नुभएको थियो।
ए उहाँको गीत हो त, मैले सुनेको गीत रहेछ।
अनि एलिनाको नाम किन लिनु पर्यो
मैले कतिवटा टिकटक पनि बनाएको छु त्यो गीतमा।
बनाउनु भएको छ?
केटीहरू आए पनि केटाहरू आए पनि एकताका खालि त्यही गीत लगाइहाल्थ्यो कि मलाई। पहिला पहिला हामी कलाकारहरूलाई पहिला के अरे अटोग्राफ दिने चलन थियो, त्यसपछि फोटोग्राफ आयो, अब अहिले सिधै डाइरेक्ट भिडियो हो क्या टिकटक।
हो
धेरै बनाएको छु। ए आन्टी लभरको गायिका हो, त्यसमा मैले पहिलेदेखि चिनाएर छु उहाँलाई।
हो।
मैले नाम र अनुहारले नचिनाएर रहेछु, तर उहाँको स्वर मैले पहिलेदेखि सुनिरहेको छु होइन। कला लम्साललाई एकदम के भन्छ सफलताको म शुभकामना दिन पनि चाहन्छु होइन।
होइन, एलिना चौहानले चाहिँ कमसेकम अरूले दिएको सुन चाहिँ फिर्ता चाहिँ किन नगरायो होला कि, किन आफूले लगाइरहेको त?
अब
यसरी आरोप आउँछ भन्ने कुरो थाहा पाउनु भएको थियो होला उहाँले।
यसमा म के भन्छु भने त्यही भएर एकले अर्काको होइन त्यो सामानै युज नगरौँ के, सिद्धो। अब पहिलो कुरो अब त्यो सिक्री हो कला लम्सालकै हो कि होइन त्यो पनि मलाई थाहा छैन होइन। म
होइन, एलिनाले त भन्न सक्नु भएको छ त कलाकै हो भनेर।
हो रे त्यही भएर त भन्दैछु त, अरूको चिजै युज नगर्ने हो क्या। म चाहिँ अहिलेको मेरो सिद्धान्त चाहिँ के छ भने होइन, कोहीसँग के यो सामान सिक्रीको त कुरा छोडिदिउँ होइन, पैसा सापट पनि नलिने सापट पनि नदिने, यसले होइन सम्बन्ध बिगार्छ उधारोले के।
यो सापट्टि भन्छ नि, सापट्टि लिने बेला हजुर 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 भन्दै आउँछ, जब दियो अनि दिने बेलामा तर्केर हिँड्छन्, फाइट खेल्नुपर्ने हुन्छ क्या। त्योभन्दा कोहीसँग सापट पनि नलिने, सापट पनि नदिने म चाहिँ। अनि यो अब एलिना र यो कला लम्सालको कुरामा नि के हो भने अर्काको सामान किन लाउनु होइन, फेरि झन् यत्रो लफडा परिसकेपछि फिर्ता गर्दा भए नि हुन्थ्यो मेरो विचारमा चाहिँ, किन दुवैजना राम्री गायिकाहरू
कि उहाँले सुन पचाउन खोज्नु भयो हो एलिनाले चाहिँ कलाको सुन?
होइन, पचाउन खोज्ने भए किन फिर्ता दिन्थ्यो होला त? कला लम्सालले त इन्टरभ्यूमा लाएरै दिइरहेछ त, पत्रकारले यही सुन यही सिक्री हो भन्दा हो यही सिक्री हो भनेर देखाएको छ त
अनि विश्वास गरेर दिनुभएको थियो एलिना चौहानलाई चाहिँ उहाँले, तर विश्वास उहाँले गुमाउनु भयो।
होइन। यो एउटा साथी साथीमा अझ विशेष गरी केटीहरूमा होइन, एउटाको सिक्री अर्कोले लाउने, अर्कोको झुम्का अर्कोले लाउने होइन, तिलरी बाहेक प्रायः केटीहरूले यो सट्टापट्टा चाहिँ गर्छन् क्या। हाम्रो थानकोटतिर नि मैले देख्छु केटीहरूको होइन, जस्तै मेरै घरमा नि होइन जानुको अथवा होइन मिनाको होइन, कतिले बिहामा जानु पऱ्यो, कोहीले व्रतबन्धमा जानु पऱ्यो, पार्टीमा जानु पऱ्यो भनेर त्यो सुनको सामानहरू माग्न आइरहेको देख्छु कि म।
चट्टापट्टा गर्छन् है।
अब यहाँबाट चाहिँ म होइन नदे भनिदिन्छु अब, किनभने लफडा निस्किन्छ नि त। जस्तै त्यो अमेरिकावाला काण्ड सिद्धिसकेको थियो नि त, सेलाइसकेको थियो, फेरि मिडियामा यो उछालियो क्या।
हो हो।
अब यो दुवैलाई घाटा हो क्या यो, म कलालाई पनि घाटा भन्छु होइन, भाइरल चाहिँ भइरहेछन् दुवैजना, तर होइन मैले भने नि प्रख्यात हुने कि कुख्यात हुने यो एलिना चौहानले पनि कला लम्सालले पनि बुझ्नु जरुरी छ।
अनि किन आइरहेको छ यस्तो? होइन, अहिलेको स्थितिमा हेर्ने हो भने चाहिँ कला लम्साल ठिक देखियो, एलिना चौहान चाहिँ अलिकति बेठिक देखियो जस्तो लाग्यो नि तपाईँलाई चाहिँ?
अनि यस्तोमा के हुन्छ नि, अब आजकल सबै त्यो कमेन्ट हान्ने चलन छ होइन, यसमा के हुन्छ नि 50-50 हुन्छ क्या, कोही एलिना चौहानको सपोर्टमा हुन्छ, कोही कला लम्सालको सपोर्टमा हुन्छ होइन। तर यो चिजलाई यो नर्मल चिज हो होइन, यसलाई यो बाहिर नल्याएकै राम्रो हुन्छ। किनभने होइन जस्तै यदि के कुरामा चाहिँ कुरा उठाउनु मिल्थ्यो भने एलिना चौहानले सुनको सिक्री लगाएर पचाइदियो भए, ला हरायो भनिदियो भए होइन, त्यो बेला चाहिँ भन्न मिल्छ है फेरि।
एलिनाले चाहिँ दर भन्नु मिल्छ होइन?
एलिना चौहानले मेरो सिक्री लिएर गएको थियो, मेरो सिक्री पचाइदियो भन्न मिल्यो नि त, पाइयो होइन।
पाइयो।
तर सिक्री अब साथी साथी उनीहरू त साथी साथी हो नि त होइन, साथी साथी अब सट्टापट्टा गरेर लगाएर फिर्ता पनि पाइसक्यो भनेपछि होइन, यो चिज मिडियामा नल्याए भए हुन्थ्यो कला लम्सालले, र एलिना चौहानले नि तेरो किडनी किनिदिन्छु भनेर नभनिदिए भए हुन्थ्यो होइन।
कस्तो किडनी किन्न सक्ने चाहिँ उहाँको हैसियत रहेछ है।
त्यही त त्यो नभनिदिए भए हुन्थ्यो, हैसियत देखाएर जस्तो हुन्छ क्या मान्छेहरूलाई। के हुन्छ नि एलिनाको पनि थुप्रै फ्यानहरू छ नि त, ए यो त यस्तो घमण्डी रहेछ, यो त यस्तो ज्यात्रो केटी रहेछ भन्ने एउटा हुन्छ नि त। किनभने अब हाम्रो नेता केपी ओलीले दुईचोटि किडनी किनिसक्नुभयो अथवा फेरिसक्नुभयो होइन, अब नेताहरूले सक्ला होइन, अब कलाकारहरूले पनि ए तिमीहरू पनि किडनी किन्ने भन्ने त्यहाँ विरोध हुनसक्छ होइन। त्यो हिसाबले एलिनाले पनि यो कुरा नभन्ने राम्रो होइन, र कला लम्सालले पनि यो कुरालाई नउछालेको राम्रो। म चाहिँ होइन दुवैजना अब गायनतिर फोकसहरू भन्ने चाहन्छु, तर अझै सबैजना भाइरलको पछि छ क्या, सबै भाइरल बन्नलाई।
त्यसो तपाईँले लगाएको अहिले सुनको सिक्री पनि कसैको होइन त?
यो त मेरै हो, किन म भने म अरूको
ए तपाईँकै हो? अरूसँग माग्नु भएको छैन नि, एलिना चौहानले मागेको जस्तै।
म लाउँदै लाउँदैन बरु होइन। जस्तै म बिरामी हुँदाखेरि केएमसी हुँदाखेरि यही सिक्री यही औँठी बन्दकी राखेर त्यो पश्चिमको के साई भाइलाई म आफूले छुट्याइदिएँ भने तिमीहरू पनि थियो त होइन, तर उसले पछि त्यो बन्दकी राखेर निकाल्दैन, अस्ति गएर आफै निकाले हो कि, म अरूको लाउँदैन।
ए अरूको लाउने चलन छैन तपाईँको?
तर यो फेरि मेरो भनेर मेरो पनि होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, यो मलाई मेरो छोरीको गिफ्ट हो, जानुई ब्रबिम, यो मेरो म कता हो यो यता मम्मी। म खासमा सुन किन्ने मान्छे नै होइन क्या, मलाई यो सुन हिरा मोती मलाई रहरै छैन। अब उनीहरूले दिएको गिफ्ट नलाऊ भने किन नला भनिदिइहाल्छ, ड्याड खै तपाईँको सिक्री बेच्नु भयो क्या भन्ने हुन्छ फेरि होइन। अनि त्यो भएर नि म लगाइरहेको छु। तर होइन
तर यसरी सुनकाण्ड आउनुमा चाहिँ होइन, एलिना चौहानले चाहिँ जुन पहिलाको पूर्व पत्नीसँग चाहिँ जुन सुनहरू उहाँले लगाउनु भएको थियो, राख्नु भएको थियो, जुन आरोप लागिरहेको थियो उहाँलाई होइन, त्यही विषयलाई चर्काउन खोजेको त होइन कतै?
अब फेरि अब त उनीहरूको त छुटिसकेको होइन, सम्बन्ध विच्छेद भइसकेको कुरालाई नउठाउन।
डिभोर्स भइसक्यो।
अहिले तिमीलाई एलिना चौहानले गोद्ला फेरि, एलिना चौहान पनि भनिसक्यो कडा छ नि मान्छे फेरि, किनभने
होइन, एलिना चौहान त अलिकति अहिलेको अवस्था हेर्ने भने बोलीमा चाहिँ लगाम लाउनु सक्नु पर्ने थियो, तर लगाम चाहिँ लगाउन सक्नु भएन जस्तो लाग्छ तपाईँलाई बोलीमा चाहिँ?
लगाम लगायो भने फेरि भाइरल भइँदैन नि त, फेरि कुरा हाम्रो समाजै त्यस्तै छ, अलिकति केही न केही लफडा ननिकालिकन मान्छे फेरि हराउँछन् फेरि होइन। मसँग फिल्म खेल्नेहरूमा हिरोहरू अहिले कहाँ छन् त, कोही थाहा छ तिमीलाई?
छैन।
ल भन त। तर म चाहिँ मिडियामा बेला बेला आइरहेको हुन्छु नि त होइन, टिकटक पनि हाले हाले हुन्छु, रिल्स हाले हाले हुन्छु होइन, त्यहाँबाट म सर्भाइभ भइरहेको हो नि त। नत्र फिल्म त मेरो पनि छैन अहिले 2 वर्षदेखि। तर पनि होइन 10जना कलाकार एकतिर राखौँ, एकजना मलाई एकतिर राखौँ होइन, दर्शक त मैपट्टि आउँछ होइन। अनि त्यही भएर अलिकति हराउन पनि मिलेन, तर नहराउने भन्दैमा होइन यो नचाहिँदो बखेडा चाहिँ ननिकालेर राम्रो क्या। अझ म चाहिँ निकाल्दिनँ। यत्तिकै त मलाई भन्छन् होइन, जयकिशन मिडियामा धेरै बोल्छ भन्छ, तिमीहरूले सोधिदिन्छौ म यत्रो गर्नु भने।
अनि एलिना चौहान चाहिँ धेरै बोल्नुहुन्छ कि नै? एलिना चौहान चाहिँ धेरै बोल्नुहुन्छ कि नै?
म अहिले यस्तो लफडामा पर्न चाहन्न।
होइन, तपाईँको विचारमा के लाग्छ? उहाँले त बोलेको तपाईँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
ठिक छ, प्रगति गरिरहेछ होइन, एउटा झापाबाट एउटा नर्मल एउटा रूपमा काठमाडौँ छिरेको केटी होइन, पहिला कभरसँग गाउँदै गाउँदै मेहनत गर्दै गर्दै अगाडि बढेर होइन अहिले किडनी किनिदिन्छु भन्ने हैसियत बनाइसक्नु भएको छ होइन। त्यो सबै उहाँको मेहनतको फल हो नि त।
पैसा टन्नै रहेछ उहाँसँग है,
हुन्छ त, मेहनत गर्नेसँग पैसा भइहाल्छ नि। तिमी पनि मेहनत गर पैसा कमाउँछौ, म पनि मेहनत गरौँ मैले पनि पैसा कमाउँछु। हुँदा हुँदैको देख्दा देख्दैको पैसा नकमाउने चाहिँ मै हुँ क्या। कसरी भन न, जस्तै म यहाँ बसेर बानेश्वरमा बसेर यसरी भटभटाइरहनु सट्टा म घरमै बसेर टिकटक लाइभ आयो भने के हुन्छ?
कसरी?
मेरो लाइभ त तिमीले हेर्छौ नि, म त महिनामा लाखौँ कमाउन सक्छु नि त। तर म देख्दा देख्दैको पैसा नि म कमाउँदिनँ क्या। जस्तै म दिनमा 20वटा पसलमा मात्र गएँ भने होइन, 20वटा पसलको टिकटक बनाइदिएँ भने होइन, ल एउटा पसलबाट 10,000 दियो भने मैले 2 लाख कमाउँछु यार दिनमा। ल 10,000 छोडिदियो 5,000, 20 25 100 1 लाख भएन। त्यही पनि म ऊ गर्दिनँ कि, म पैसाको लोभी छैन, चाहिहाल्यो भने म गरिदिन्छु होइन। साथीभाइहरूको पब्लिसिटी पनि गरिदिइरहन्छु। यो अहिले म नोभेम्बर जिन्स लगाएर बसिरहेको छु होइन। नोभेम्बर जिन्स असल म धेरै समयदेखि नोभेम्बर जिन्स ब्रान्डको लुगाहरू युज गरिरहेको छु। जस्तै म हिलकिट नेपाल भन्ने हाम्रो धनुष भाइको छ, त्यहाँको ब्रान्डेड लुगाहरू पनि लगाइरहेको हुन्छु, प्रचार गरिदिरहेको हुन्छु, आफ्नो ठाउँमा छ। म पैसाको पछि लाग्दिनँ।
तर यति बेला त
पैसा बढी भयो भने तिमीहरूलाई थाहा छ म कहाँ बाँड्छु भनेर।
समाजसेवा गर्नुहुन्छ तपाईँले,
अनि म चाहिँ पैसाको लोभी छैन र पैसाको फुर्ती पनि लाउँदिनँ।
त्यही त नि। यति बेला कला लम्साल र एलिना चौहानको यो
सिक्रीको कुरा छ भने होइन, त्यो सिक्रीभन्दा ठुलो त यही सिक्री होला कि छैन?
छ,
यो सिक्री पनि मैले केएमसी हस्पिटलमा आफै इमर्जेन्सीमा भर्ना छु, आफ्नै अपरेसन भइरहेछ, तर अर्को मान्छे आएर मौका रुँदाखेरि ल यो बन्दगी आएर तिम्रो जा भनेर पठाउने मान्छे मै हो नि त, जुन भिडियो धेरै च्यानलमा पनि छ। त्यही भएर पैसा यो सिक्री सुन भने केही पनि होइन क्या। म त यी दुईजना गायिकालाई होइन मिलेर बस भन्छु कि,
तर उनीहरू मिल्न सक्दैनन्।
मिल्यो भने चर्चा हुँदैन नि त, फेरि चर्चा ठिक छ यो हिसाबले ठिक छ क्या।
ए त्यसो भए यो मिलेमा त हो, मैले यस्तो भन्छु तैँले यस्तो भनिदिए।
जस्तो थाहा छैन यो म अरूको बारेमा भन्न चाहन्न, तर यो म्याटरमा होइन जस्तो लाग्छ मलाई।
ए
किनभने होइन यो त अलि अगाडिदेखि सुरु भयो नि त अमेरिकामा। त्यो बेला पनि मैले सबै भिडियो हेरेको थिएँ, त्यो बेला पनि तिमीहरूले मलाई झुकाएर सोधेको थियौ नै, त्यो बेला पनि मैले बोलेको थिएँ होइन।
हो हो हो
जस्तै त्यो बेला कला लम्साल बिचरी बिरामी भएर रहेछ, बिरामी हुँदाखेरि उसलाई कसैले टेर पुच्छर लाएनछ होइन, उसले चित्त दुखाइरहेको थियो, ऊ गरिरहेको थियो।
हो
अनि त्यसपछि कला लम्साल नेपाल आयो, अनि त्यो बेलामा एलिना चौहानले आयोजकको सपोर्ट लियो होइन।
हो हो
अनि पछि फेरि केही दिनपछि आयोजक र एलिना चौहानकै नै पऱ्यो नि, फेरि पऱ्यो, फेरि अब एलिना चौहानले फेरि आयोजकमाथि खन्ने हो होइन।
पर्यो, दुई जिब्रे कुरा भयो।
अनि यसपछि अब कला लम्साल र एलिना मिल्यो कि भन्ने सोचेको थिएँ कि मैले, किनभने दुश्मनको दुश्मन दोस्त हुन्छ भन्छ नि त। अन्त लास्टमा आएर त कला लम्सालको पनि दुश्मन आयोजक भयो, एलिना चौहानको दुश्मन पनि आयोजक भयो नि त। म त अब यिनीहरू अब दोस्त बन्छन् भन्ने लागेको थियो, तर अझ पनि दुश्मनी बाँकी रहेछ। यो सुनको सिक्रीको यो अब म्याटर नल्याए हुन्छ क्या।
यो दुश्मनी कहाँसम्म जाने हो अब होइन?
अब उनीहरूले कहाँसम्म लान्छ नि त्यसम्म जान्छ, कहाँसम्म लान्छ उनीहरूले?
ए यो हराउन पाउँदैन, हराउन सक्दैन यो।
अब तिमीहरूले इन्टरभ्यूमा सबलाई सोध्दै गयो भने त हराउँदैन अझ 2-4 दिन होइन। हिजो मैले पुण्य गौतमजीको हेरिरहेको थिएँ तिमीहरूकोमा होइन, तिमीहरूकोमा पुरा लाखौँ लाख भ्युज आइरहेको छ, त्यही भएर तिमीहरू उचालेर मलाई पनि यहाँ सोधिहाल्यो झुकाएर होइन।
हो हो
ल यो पनि चलोस् भिडियो चलुन्जेल अब यो हराउँदैन।
ए
जस्तै हाम्रो बस्नेत परिवारको लफडा पनि भिडियो चलुन्जेल हामीले एउटा कुरा गऱ्यो नि अर्को टाइटल हाल्थ्यो नि त होइन। हामीले ए भन्यो भने उनीहरू जेड भन्थ्यो मिडिया। अब त्यो पुरानो हुँदै गयो, त्यो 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 टाइटल र त्यो थम्बनेल चल्न छोड्यो। अहिले मलाई सोध्दैन त्यो कुरो, अथवा सोभितालाई सोध्दैन त्यो कुरो। यो चिज पनि त्यही हो, जबसम्म मिडियामा भिडियो चलिरहन्छ नि अब यो हराउनेवाला छैन। अब फेरि होइन दुवै अब उस्ता उस्तै छन्। अब कला लम्सालले नै इन्टरभ्यूमा जवाफ दिइरहेछ, एलिनाले पनि आफ्नो तर्फबाट जवाफ दिइरहेछ होइन। अब यिनीहरूको त अब वार भइरहेछ नि त, के भन्छ यसलाई, के वार भन्ने, साइबर वार, साइबर वार भइरहेछ। उनीहरूले नरोकेसम्म रोकिँदैन त्यही हो। र जबसम्म भ्युज आउँछ, जबसम्म भ्युज आइरहन्छ मिडियाकर्मी पनि रोकिँदैन हेर, र कला लम्साल पनि रोकिँदैन, एलिना चौहान पनि रोकिँदैन।
होइन अबको होइन अबको पिँढीले
म चाहिँ अलिकति उनीहरूभन्दा उमेरले अलिकति सिनियर भएको हिसाबले र यो कलाकारिता पनि म अलिकति सिनियर भएको हिसाबले म के भन्छु भने कला लम्साललाई पनि एलिनालाई पनि, कला लम्साल तपाईँ पनि यो सिक्रीको बारेमा कुरा नगर्नुहोस्, एलिना चौहान तपाईँ पनि किडनी किनिदिन्छु भनेर नभन्नुहोस्, तपाईँहरूलाई ब्याकफायर गर्छ यो कुरोले। किनभने हामी नेपाली कस्तो छौँ भने होइन, जसले त फुर्ती लाउँछ नि, फुर्ती लाउने मान्छेलाई सुर्ती माला जस्तो माटेर खाइदिन्छ क्या। आज चलिरहेको छ नि भोलि खत्तम हुन नि बेर लाउँदैन। मैले होइन, चाहे फिल्म लाइनमा होस् चाहे राजनीति लाइनमा होस् होइन, पहिला ए वा वाइ पाइरहेको मान्छेहरू पत्तन भयो भने देखाएको छु कि। पहिला केपी ओलीलाई केपी बा I love you भन्नेको भेट कति हुन्थ्यो, अहिले पनि छ होइन, तर अहिले पार्टीका मान्छेहरू मात्रै छन्। पहिला त अल नेपालले भन्थ्यो नि त चुच्चे नक्साको बेलामा होइन, त्यो हुन्छ नि त। जस्तै माओवादी जङ्गलबाट भर्खर आउँदाखेरि झन्डै झन्डै बहुमत पाएको होइन, प्रचण्ड भनेको त भगवान् भन्थ्यो त्यो मान्छेहरूले, तर बिस्तारै बिस्तारै उहाँहरू पनि डाउन हुँदै जानुभयो। रवि लामिछाने भगवान् मै मान्थेँ होइन, त्यति पिकमा हुनुहुन्थ्यो उहाँ, तर आफ्नै कर्मले गर्दाखेरि मान्छे डाउन हुने हो नि त। त्यही भएर म भन्छु होइन, पैसा भनेको त्यो लक्ष्मी प्रसाद देवकोटाई कसले भन्नुभएको थियो नि, पैसा भनेको हातको मैला सुनको थैला के के भन्ने छ नि त, पहिला पहिला हामीले पढ्नु पर्थ्यो होइन, आनन्दी मनले के यो अनेकौँ बखाडा निकालेर होइन भाइरल हुनुभन्दा बरु चुप लाएर भयो नि
सुनको थैला के गर्नु धनले हो, सागर सिस्नो खाएको बेसा आनन्द मनले। होइन अबको पिँढीहरूले चाहिँ के सिक्ने त क्या, किनकि गायिका एलिना चौहान र कला लम्सालबाट चाहिँ अबको गायिका बन्न आउने, गायिका बन्न आउनेहरूले चाहिँ के सिक्ने अब यो पाठ चाहिँ?
के सिक्ने, ओ भाइरल बन्नको लागि यस्तो लफडा निकाल्नु पर्ने रहेछ भनेर सिक्ने, अब के सिक्ने त अब, नत्र त अब अरू त के सिक्नु त।
ए
अथवा अब एलिना चौहानको एउटा भिन्दै भोइस छ, हस्की भोइस होइन, त्यो भोइसले पनि मान्छे अगाडि बढ्न सक्छ भनेर खासमा सिक्नुपर्ने चाहिँ त्यो कभरसँग गाई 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 होइन। अरू त्यो मैले एलिना चौहानको सबै इन्टरभ्यू हेर्छु के होइन, उसले कति दुःख गरेर रहेछ, के के भएको रहेछ मैले सब हेरेको छु के। त्यो बेलादेखि लिएर अहिले किडनी किनिदिन्छु भन्नेसम्म आइपुग्यो नि त आफ्नो ट्यालेन्टले। अथवा कला लम्साल अहिलेको गीत त भाइरल हो भने के अरे आन्टी लभर, म चाहिँ कला लम्साल लभर भएको छु है असल फेरि राम्रै हुनुहुँदो रहेछ।
आन्टी लभर ए हो र? त्यस्तो मन पराउनुहुन्छ तपाईँले कला लम्साललाई?
म अस्ति मैले रियलमै उहाँको भिडियो देखाएको थिइनँ कि मैले, नाम थिएँ अमेरिका काण्डपछि सुने हो,
ए अनि पायो भने बिहे गर्नुहुन्छ कला लम्सालसँग? पायो भने बिहे गर्नुहुन्छ?
उहाँको बिहा भएको छैन,
बिहे भएर पनि सायद छुट्टिसकेको जस्तो लाग्छ मलाई।
फेरि हावा हावा नबोला होइन होला र फेरि तिमीलाई खालो फेरि। मलाई चाहिँ कलाजी थाहा छैन, तपाईँ साँच्चीकै एकदम ब्युटिफुल हुनुहुन्छ त्यति मैले देखेँ। किन मैले कला लम्साल भन्दाखेरि होइन, पहिला एकजना कला दिदी भन्ने हुनुहुन्थ्यो कि एकजना, म त त्यतातिर दिमाग गएछ क्या, होइन होइन कला भन्ने त्यति मैले चिन्दैन त, कला दिदी भन्ने हुनुहुन्थ्यो, म त त्यही टाइपको कला लम्साल त्यस्तै होला भन्ने सोचेँ होइन।
चन्द्रकला?
जब मैले अस्ति आभाको इन्टरभ्यू हेरेँ न, ओहो यार राम्री पो हुनुहुँदो रहेछ भन्ने परेको थियो कि। हुन त राम्री नभए भए अमेरिकाको आयोजकले अमेरिका किन लान्थ्यो र, त्यो पनि छ फेरि होइन।